आएर बसेकी।
मलाई त टेन्सन भइरहेछ बुझ्नुभयो दिदी, मेरो सपना सबै चकनाचुर भयो। के सोचेको थिएँ के भयो।
अनि भयो चाहिँ के? सिधा सिधा कुरा भन् त, कुरा नघुमाइकन।
हेर्नु न दिदी।
ल बुढी, बधाई छ तिमीलाई, ब्याचलर पास गर्यौ, नयाँ नयाँ जागिर पनि खायौ। ल अझै धेरै प्रगति गर्दै जानु है।
Thank you बुढा। अब म मास्टर पनि जोइन गर्छु। मास्टर गरेपछि त मेरो प्रमोसन पनि पक्का। बुझ्नुभयो नि कुरा? त्यतिन्जेलसम्म
के कुरा बुढी?
त्यति कुरा नि नबुझ्ने बुढा। अब नि 2-4 वर्ष बच्चा नजन्माउने, आफ्नो पढाइ करियरतिर लाग्ने भने क्या म।
बुझेँ हजुर बुझेँ, यस्तो कुरा नै नबुझ्ने हुन्छ त। ल सुतौँ अब, धेरै ढिला भइसक्यो।
ह्या नचल्नु न भने, कति चलिरहेको होला, अघि झन् त्यत्रो सम्झाएको। हेर्नु न दिदी, मेरो महिनावारी हुने समय कटेर 2 हप्ता भइसकेछ। आज मैले आफैले प्रेग्नेन्सी चेक गरेको पोजिटिभ देखायो भने।
अनि के भयो त? गर्भ बसेर राम्रै भयो, अरूलाई नभएर टेन्सन छ, तँलाई भएर टेन्सन छ है। ल ल बधाई छ, अब त पार्टी दिनुपर्छ है।
होइन के दिदी, तपाईँले कुरै बुझ्नु भएन। म अहिले आमा बन्ने सोचमा छैन के। अब के गर्ने होला?
किन र, के भयो?
हामी दुवैजना करियर सुरु गर्दैछौँ। म मेरो पढाइ नै पुरा गर्न चाहन्छु। एक लेभलमा सेटल भइसकेपछि हामीलाई बच्चा जन्माउन हुर्काउन सजिलो हुन्छ। हामी दुवैजना अहिले बच्चाको लागि तयार छैनौँ, त्यही भएर हो।
अहिलेको जमानामा पनि यस्तो कुरालाई लिएर टेन्सन लिने हो त? सुरक्षित तरिकाले गर्भपतन गराउन पाउनु त एउटा महिलाको अधिकारको कुरा हो। नेपालमा सुरक्षित गर्भपतन सेवाले कानुनी मान्यता प्राप्त गरेको पनि 15 वर्षभन्दा बढी भइसक्यो। अझ अहिले त सुरक्षित गर्भपतन सेवा नेपाल सरकारले निशुल्क प्रदान गर्छ नि।
हजुर, गर्भपतन रे? नाइ, म त गर्दिनँ। अनि फेरि कसरी गर्नु, दुख्छ होला, सबैले थाहा पाउँछन् कि।
हेर, सुरक्षित गर्भपतन गराउन त्यस्तो धेरै डराउनु पर्दैन। तिमीले सुरक्षित गर्भपतन गराएको कुरा गोप्य रहन्छ। अरूले के भन्छन् भनेर बसेर हुँदैन। बरु तिमीलाई त्यस्तो डर लाग्छ भने एकपटक स्वास्थ्य संस्थामा गएर बुझ, अनि त्यसपछि आफै निर्णय गर, हुन्न?
सबै ठाउँमा गर्छ हो।
जहाँ जहाँ सुरक्षित गर्भपतन सेवाको लोगो भएको बोर्ड हुन्छ, त्यो सरकारले सूचित गरेको ठाउँ हो। त्यस्तो ठाउँमा मात्रै यो सेवा सुरक्षित र निशुल्क हुन्छ। बरु तिमी चाँडै गइहाल।
डाक्टर साहब नमस्ते।
नमस्ते। हजुर, के समस्या लिएर आउनुभयो?
डाक्टर साहब, मेरी श्रीमती गर्भवती छिन्, हामी सुरक्षित गर्भपतनको बारे बुझ्न आएको।
ए, कति महिनाको भयो?
1.5 महिना जति कट्यो।
समयमा नै अस्पताल आएर तपाईँले एकदम राम्रो गर्नुभयो र बच्चा नजन्माउने नै तपाईँहरूको इच्छा हो भने सुरक्षित गर्भपतन तपाईँहरूको लागि राम्रो उपाय हो। 9 हप्तासम्मको गर्भलाई हामीले औषधिको माध्यमबाट गर्भपतन गर्न सकिन्छ।
डाक्टर साहब, औषधि खाएरै गर्भपतन हुन्छ भने झनै राम्रो भयो। बरु औषधि कसरी खाने हो, कतिपटक खाने हो, यसको असर पछि केही पर्छ कि पर्दैन डाक्टर साहब?
ए, त्यस्तो आत्तिनु पर्दैन। यो औषधि बारम्बार प्रयोग गर्नु राम्रो होइन, तर यो औषधि खाए पश्चात हल्का ज्वरो आउन सक्छ, झाडा पखाला लाग्न सक्छ, तर यिनीहरू सामान्य असर मात्रै हुन्।
गर्ने होइन त?
ल, एउटा औषधि हजुरले अहिले खाइहाल्नुपर्ने हुन्छ है। यो औषधि खाने विधि अत्यन्तै सहज छ। यो मिफिप्रिस्टन भन्ने 200 माइक्रोग्रामको औषधि तपाईँले अहिले खाने र यो औषधि खाएको 24 घन्टा पश्चात मिजोप्रोस्टल भन्ने औषधि हुन्छ। यसमा 4वटा ट्याब्लेट दिएको हुन्छ। यो 4वटा ट्याब्लेट यो खाएको 24 घन्टा पश्चात जिब्रो मुनि राख्ने, जिब्रो मुनि आधा घन्टा राख्ने, त्यसपछि जति पग्लिन्छ पग्लियो, नपग्लेकोलाई पानीसँग खाइदिने। र यो त औषधिको कुरा भयो। त्यस पश्चात यो औषधि खाइसके पश्चात 1 घन्टा 2 घन्टापछि तपाईँलाई रगत बग्न सुरु गर्छ र त्यसको फेरि अर्को केही घन्टा पश्चात एउटा सेतो झिल्ली जस्तो बग्दछ, त्यो सामान्य हो। त्यस पश्चात पनि 6 देखि 8 घन्टासम्म हल्का रक्तस्राव हुनु, रगत बग्नु यसलाई स्वाभाविक रूपमा लिइन्छ। तर 1 घन्टामा नै दुईटा तिनवटा प्याड चेन्ज गर्नु, परिवर्तन गर्नुपर्ने गरी रक्तस्राव भयो र 24 घन्टासम्म रह्यो भने तपाईँ तुरुन्तै स्वास्थ्य चौकी आउनुपर्ने हुन्छ। अब कति वर्ष बच्चा जन्माउन चाहन्न तपाईँहरू?
3-4 वर्ष डाक्टर साहब।
त्यसो भए परिवार नियोजनको बारेमा तपाईँले बुझ्नु अत्यन्तै जरुरी छ। तपाईँले यो पनि बुझ्नु जरुरी छ कि गर्भपतन गराइराख्नुभन्दा अनिच्छाको गर्भलाई रहन नदिनु नै उत्तम उपाय हो। त्यसका केही विधिहरू म भन्न चाहन्छु। जस्तै कन्डोम प्रयोग गर्न सक्नुहुन्छ, जस्तै तपाईँले दैनिक रूपमा चक्की सेवन गर्न सक्नुहुन्छ, अनि 3-3 महिनामा लगाउने सङ्गिनी सुई लगाउन सक्नुहुन्छ आदि इत्यादि कुराहरू छन्।
हस् त डाक्टर साहब, नमस्कार।
भ्रूण पाठेघरभन्दा बाहिर जन्मनुभन्दा अगाडि गर्भलाई निष्क्रमण गर्ने प्रक्रियालाई गर्भपतन भनिन्छ। विश्व स्वास्थ्य संगठन WHO ले फेब्रुअरी 2018 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रत्येक वर्ष 5 करोड 60 लाख महिलाले गर्भपतन गराउने गरेका छन्, जुन कुल गर्भको करिब 25% गर्भपतन हुने उल्लेख गरिएको छ। असुरक्षित गर्भपतनका कारण करिब 80 लाख महिलाको ज्यान जोखिममा रहेको साथै 2 करोड 50 लाख महिलाले असुरक्षित गर्भपतन गराउने गरेको तथ्याङ्कमा सार्वजनिक गरिएको छ। नेपालमा गर्भपतनले कानुनी मान्यता पाएको 16 वर्ष भइसकेको छ। हाम्रो समाजमा अझै पनि महिलालाई पुरुषको तुलनामा हेयको भावले हेर्ने प्रचलन कायमै छ। यस्तै सोचमा सुधार ल्याउनको साथै महिलालाई आफ्नो शरीरको अधिकार आफैलाई दिलाउन पनि गर्भपतनलाई कानुनी मान्यता दिँदा धेरै नै सहयोग पुगेको छ। यो सुरक्षित गर्भपतन गराउने संस्थाको लोगो हो। यस्तो लोगो भएको संस्थामा मात्र गर्भपतन गरायो भने सुरक्षित गर्भपतन हुन्छ। सन् 2002 मा नेपाल सरकारले गर्भपतनलाई कानुनी मान्यता दिएको हो। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 ले केही मापदण्डहरू निर्माण गरी निम्न अवस्थामा गर्भपतन गराउन पाउने व्यवस्था गरेको छ। गर्भवती महिलाको मन्जुरीले 12 हप्तासम्मको गर्भ, गर्भपतन नगराएमा गर्भवती महिलाको ज्यानमा खतरा पुग्न सक्छ, निजको शारीरिक वा मानसिक स्वास्थ्य खराब हुन सक्छ वा विकलाङ्ग बच्चा जन्मन्छ भनी इजाजत प्राप्त चिकित्सकको सल्लाह बमोजिम महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भ, जबरजस्ती करणी वा हाडनाता करणीबाट रहन गएको गर्भ वा गर्भवती महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भ, रोग प्रतिरोधात्मक क्षमता उन्मुक्ति गर्ने जीवाणु HIV वा त्यस्तै प्रकृतिको अन्य निको नहुने रोग लागेको महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भ, भ्रूणमा कमी कमजोरी भएको कारणले गर्भमै नष्ट हुने वा जन्मेर पनि बच्न नसक्ने गरी गर्भको भ्रूणमा खराबी रहेको, वंशाणुगत खराबी वा अन्य कुनै कारणले भ्रूणमा अशक्तता हुने अवस्था रहेको भनी उपचारमा संलग्न स्वास्थ्यकर्मीको राय बमोजिम गर्भवती महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भ। हाल सरकारले सुरक्षित गर्भपतन सेवालाई निशुल्क बनाएको छ। 77वटै जिल्लामा सरकारी तथा गैर सरकारी अस्पतालहरूले सुरक्षित गर्भपतन सेवा दिँदै आएका छन्। करिब 1200 स्वास्थ्य संस्थाले यस्तो सेवा दिँदै आएका छन्।
गर्भपतनबारे रहेका केही भ्रम र अन्धविश्वासका कारण पनि अझै पनि नेपालमा असुरक्षित गर्भपतन गराउने संख्या धेरै छ, जसले गर्दा धेरैजसो महिलाहरूको स्वास्थ्यमा गम्भीर असर परेको छ। धेरैजसो महिलाहरूको ज्यान नै जाने गरेको छ त कतिले तत्कालै र दीर्घकालसम्म स्वास्थ्यमा गम्भीर असर भोग्नु परेको छ।
सुरक्षित गर्भपतन सेवा पहुँचयोग्य हुनुपर्छ र आफ्नो शरीरको निर्णय आफ्नै हुनुपर्छ। महिलाको शरीरलाई नियन्त्रण गर्नुको उपज नै हो असुरक्षित गर्भपतन। परिवार व्यवस्थापन र परिवार नियोजन सम्बन्धी साथीभाइहरूसँग खुलेर छलफल गर्न वातावरण नहुनु र अन्य जानकारी पाउने वातावरण नहुनु नै अर्को एउटा समस्या हो। सुरक्षित गर्भपतन गराउनु महिलाको अधिकार हो र सुरक्षित गर्भपतन सेवा महिलाको पहुँचभन्दा बाहिर र गर्भपतन गराउँदाखेरि विभिन्न लान्छना लाउने कारणले गर्दाखेरि पनि धेरै महिलाहरूले असुरक्षित गर्भपतन गराइरहेको छ। यदि परिवारले महिलाको शरीरमाथि नियन्त्रण नगर्ने हो र उनीहरूमाथि स्वतन्त्र रूपमा आफ्नो निर्णय गर्न आफैलाई छोडिदिने हो भने यी यस्ता समस्याहरूको शिकार बन्न बाध्य हुँदैन थिएनन्। बच्चा जन्माउने वा नजन्माउने भन्ने यो नितान्त महिलाको अधिकारको कुरा हो।
असुरक्षित गर्भपतन गराउँदा यसले गर्ने बेफाइदा र अल्पकाल तथा दीर्घकालमा यसले गर्ने असरबारे वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर भोला रिजाल यसो भन्छन्।
हामीहरूले अहिलेदेखि नै यसलाई चाहिँ एउटा त हामीहरूले जनचेतना स्कुल कलेजहरूमा चाहिँ राम्रोसँग यो कुरा चाहिँ हामीहरूले बताउनुपर्छ भनेदेखि, दोस्रो कुरा चाहिँ त्यस्ता खालका सेन्टरहरू लुकेर छिपेर जुन भइरहेका छन्, तेस्रो कुरा चाहिँ जुन सेक्स डिटर्मिनेसन गरेर जे गर्भपतनहरू भइरहेका छन् त्यो चाहिँ एउटा पाप हो अथवा त्यो चाहिँ एउटा क्रिमिनल एक्ट हो। त्यसकारण त्यो गर्नेहरूलाई चाहिँ हामीहरूले कानुनी दायरामा ल्याएर कसरी त्यो कामहरू बन्द गर्ने, किनभने 13-14 हप्ता लागेपछि जुन किसिमको मेडिकल या सर्जिकल इन्टरफेरेन्स गरेर एबोर्सन भइरहेको छ त्यसले चाहिँ भोलि गएर हाम्रो अवस्था चाहिँ एकदमै नराम्रो पार्छ र निसन्तानहरूको जुन पीडाहरू छ त्यसमा अरू थपिन्छ। र दोस्रो कुरो त सिधै अहिले पनि या त उनीहरू इन्फेक्सन भएर पुरा अहिले पनि अपाङ्ग भएर बस्नु पर्ला, केही भएर बस्नु पर्ला अथवा पेट दुखेर जे हुनुपर्ने त्यो चिज त अहिले नै हुन्छ। त्यसकारण यो जुन लुकीछिपी अथवा असुरक्षित गर्भपतनहरू जे भइरहेको छ त्यसलाई चाहिँ हामीहरूले बन्द गर्नुपर्छ। धेरै नराम्रो साइड इफेक्ट हुन्छ। हेर्नुहोस्, मैले त अब जिन्दगी नै यो निसन्तानहरूको मैले सेवामा बिताएको छु र अहिले पनि जति निसन्तानहरूको जस्तै भन्नु 15 देखि 20% चाहिँ विवाहित दम्पतिहरू चाहिँ अहिले पनि निसन्तान भएर बाँझोपन लिएर बाँच्नु परेको छ। यो चाहिँ अत्यन्तै नराम्रो स्थिति हो र यो किसिमको असुरक्षित गर्भपतन कन्टिन्यू रह्यो भनेदेखि त यी किशोरीहरू जो आज असुरक्षित गर्भपतनका शिकार भइरहेका छन् यिनीहरूको सबभन्दा ठुलो त इन्फेक्सन भएर भोलि गएर बच्चा नहुने चाहिँ एकदम ठुलो भयावह स्थिति आउँछ।
सुरक्षित गर्भपतन सम्बन्धी सरकारी तथा गैर सरकारी संस्थाबाट विभिन्न समयमा विभिन्न प्रयास नभएका होइनन्, तर पनि असुरक्षित गर्भपतनका कारणले धेरै महिलाको ज्यान जोखिममा रहेको छ।
गर्भपतनको कुरा गर्दा अहिलेको हाम्रो महत्त्वपूर्ण उपलब्धि भनेको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 हो। यसमार्फत महिलाहरूले आफ्नो अधिकारलाई सुनिश्चितता गर्न धेरै नै सजिलो बनाएको छ। हाम्रो मुख्य नारा भनेको मेरो शरीर मेरो अधिकार, मेरो शरीरमा अरूको निर्णय र नियन्त्रण हुनु हुँदैन भन्ने हो। हाम्रो उद्देश्य भनेको गर्भपतनलाई बढावा दिने होइन, गर्भपतन गर्नुपर्ने अवस्था नै आउन नदिने हो। केही गरी यस्तो समस्या आइहाल्यो भने सुरक्षित तरिकाले गर्न पाउनुपर्छ भन्ने हो। अनिच्छित गर्भ रहन नदिन गुणस्तरीय परिवार नियोजनका साधनहरूको पहुँच र सो सम्बन्धी जनचेतनामूलक कार्यक्रमको विस्तार गर्नुपर्दछ। सुरक्षित गर्भपतन सेवालाई थप प्रभावकारी रूपमा सर्वसुलभ, लालछना रहित र पहुँचयोग्य बनाउनका लागि ग्रामीण भेगसम्म विस्तार गरी कानुनी व्यवस्था र सेवाको बारेमा व्यापक जनचेतना जागृत गर्न सबैले पहल गर्नु आवश्यक छ। यसका लागि रुवान नेपाल लगायत 15वटा संस्थाको सञ्जाल राइट here right now मार्फत 2017देखि सुरक्षित गर्भपतन सेवा पहुँचयोग्य, लालछना रहित, युवा मैत्री, गुणस्तरीय हुनुपर्छ भन्ने विषयमा वकालत गर्दै आइरहेको छ।
असुरक्षित गर्भपतन गराउनु पर्ने अवस्था आउन नदिन सबैभन्दा उत्तम उपाय भनेकै अनिश्चित गर्भ रहन नदिनु हो। यसको लागि यौन सम्पर्क गर्दा सुरक्षित साधनको प्रयोगमा विशेष सावधानी अपनाउनुपर्छ। गर्भ बसिहाल्यो भने सरकारले सूचीकृत गरेको अस्पताल र चिकित्सकबाट सुरक्षित गर्भपतन सेवा लिनुपर्छ, तर लिङ्ग पहिचान गरेर गर्भपतन गराउन भने पाइँदैन।
मेडिकल अबोर्सन जुन औषधि प्रयोगद्वारा गरिन्छ त्यो चाहिँ गर्भको अवधि 9 हप्ताभन्दा कम, 9 हप्ता वा 9 हप्ताभन्दा कम छ भने महिलाको इच्छा अनुसार औषधिको प्रयोग गरेर गर्भपतन गर्न सकिन्छ भने उपकरण प्रयोगद्वारा गर्भको अवधि 12 हप्तासम्म भएमा महिलाको इच्छा अनुसार एमभिए अथवा म्यानुअल भ्याक्युम अबोर्सन प्रविधिद्वारा गर्भपतन गराउन सकिन्छ।
सुरक्षित गर्भपतनमा महिलाको पहुँच नपुग्नु र असुरक्षित गर्भपतनले युवामा परेको नकारात्मक असरबारे हास्य कलाकार दिपाश्री निरौलाको राय यस्तो छ।
गर्भपतन गराउनु महिलाको अधिकारको कुरा हो। मेरो शरीर मेरो अधिकार भने जस्तै उनको शरीरमा उनैको निर्णय हुनुपर्दछ। यदि उनको शरीरमा कसैको नियन्त्रण, कसैको निर्णय हुनु भनेको उनको अधिकारलाई हनन गर्नु हो र यस्तो समस्या हाम्रो नेपाली समाजमा व्यापक देखिन्छ। यो समस्या जति जटिल विवाहित महिलाहरूमा देखिन्छ त्योभन्दा पनि बढी किशोरीहरूमा रहेको पाइन्छ। अनिच्छित गर्भ रहेका किशोरीहरू समाजले लगाउने लाञ्छनाको डरले लुकीछुपी असुरक्षित गर्भपतन गराउन बाध्य भएका छन्। असुरक्षित गर्भपतनले उनीहरूमा शारीरिक समस्या मात्र होइन, मानसिक समस्या पनि निम्त्याउँछ। त्यसैले उनको शरीरको निर्णय उनैको हुनुपर्दछ। दोष केवल नारीको हुँदैन, नारीको बाध्यता, नारीको मरण हुनु हुँदैन।
सुरक्षित गर्भपतन गराउन इच्छित महिला सबैलाई पहुँचयोग्य बनाउन, असुरक्षित गर्भपतन कम गर्न सरकारले चालेको कदम, नीति नियम र यसको अवस्थालाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री तथा पूर्व स्वास्थ्य राज्य मन्त्री पद्मकुमारी अर्यालको भनाई यस्तो छ।
सुरक्षित गर्भपतनको सन्दर्भमा जनचेतनाको अभावले धेरै महिलाहरूको जीवन जोखिममा परेको एउटा सन्दर्भ छ। त्यो कुरालाई ख्याल राख्दै राज्यको तर्फबाट जनचेतनामूलक खालका कार्यक्रमहरू विगत लामो वर्षदेखि सञ्चालन गर्दै आएका छौँ र हाललाई कानुनी ढङ्गले त्यसलाई वैधानिकता प्रदान गर्ने, कानुनले वैधानिकता नदिँदासम्म लुकीछुपी गर्दा झन् धेरै महिलाहरूको जीवन जोखिममा पर्यो भन्ने कुरा महसुस गरिसकेपछि केही कजहरू राखेर, केही मापदण्डहरू राखेर कस्तो कस्तो अवस्थामा गर्भपतन गर्न पाउने त भन्ने विषयलाई राज्यले वैधानिक विषय बनाएर हामीले अगाडि सारेका छौँ। जस्तै जबरजस्त करणी, हाडनाता करणी जस्तोबाट रहेको गर्भलाई 18 हप्तासम्ममा गर्भपतन गर्न पाउने भन्ने छ र स्वास्थ्यमा प्रतिकूल भयो भने अब जुनसुकै अवस्थामा पनि गर्भपतन गर्न सकिने एउटा स्थिति छ। अर्को, म स्वास्थ्य मन्त्रालयमा रहँदा प्रजनन स्वास्थ्य ऐन हामीले पास गरेका छौँ। त्यो प्रजनन स्वास्थ्य ऐनमा हामीले के कुरा उल्लेख गरेका छौँ भने महिलाको इच्छा विपरीत, महिलाको चाहना नहुँदा नहुँदै बच्चा रह्यो भने जुनसुकै बेला पनि महिलाले त्यो गर्भपतन गर्न पाउने, महिलाको इच्छा विपरीत गर्भधारण गर्न नपर्ने खालको एउटा कानुन प्रजनन स्वास्थ्य ऐनमा हामीले त्यो कुरा उल्लेख गरेर अगाडि बढेका छौँ। र यही विषयलाई जनचेतनामूलक ढङ्गले सञ्चालन गर्न देशका विभिन्न ठाउँहरूमा त्यस्ता वैधानिक संस्थाहरू खडा गर्नको निम्ति राज्यले फल्लो फल्लो ठाउँमा सुरक्षित गर्भपतन हुन सक्छ है भनेर महिलाहरूलाई सुसूचित गर्ने, त्यस्ता ठाउँहरूको निर्माण गर्ने काम पनि गरेका छ। केही गरी जोखिममा रह्यो, महिलाको जीवन जोखिममा रह्यो भने के गर्ने भन्दाखेरि मैले सुरक्षित मातृत्व कोष भनेर प्रत्येक स्थानीय तहमा स्थानीय पालिका पनि मिल्ने, अरू सहयोग गर्ने दाताहरू पनि मिल्न सक्ने, सुरुमा मन्त्रालयको तर्फबाट सुरक्षित मातृत्व कोष निर्माण गरेर प्रत्येक पालिकामा 1-1 लाख रुपियाँ यसै आर्थिक वर्षदेखि दिने गरी मैले एउटा त्यो बजेट विनियोजन गरेर छोडेर आएको छु। सम्भवतः त्यो कार्यान्वयनकै ठाउँमा होला र कार्यान्वयन गर्ला। त्यो कोषलाई पनि हामीले मजबुत बनाएर सुत्केरी हुँदाका अप्ठ्यारा परिस्थितिलाई पनि त्यसले सम्बोधन गर्न सक्छ। इच्छा विपरीत स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने गरी गर्भ रहेमा पनि त्यसलाई सम्बोधन गर्न सक्छ।
र हामीले सुरक्षित मातृत्व कोषलाई विस्तार गरेर लैजान पर्छ भन्ने हाम्रो सोचाइ छ। कानुनले गर्भपतनको व्यवस्था गरेको भनेको त वैधानिक सम्बन्धको हकमा मात्रै हो, अवैधानिक सम्बन्धको हकमा त होइन। अवैधानिक सम्बन्ध भनेको जबरजस्त इच्छा विपरीत भयो अनि हारनाता करणी भयो भने यस्ताको हकमा कानुन बोल्या छ। अरू जो पाइला खुला छोडिदिने भनेर हामीले सुरक्षित गर्भपतनको धारणा जो मनला उसले जस्तो मनला त्यस्तै अवैधानिक सम्बन्ध गर्न पाउनुपर्छ भनेर ल्याएको त होइन सरकारले।
सरकारले सबै जिल्लामा गर्भपतन सेवा निशुल्क बनाएको छ। सन् 2002 सालमा यसले कानुनी रूपमा वैधता पाएको हो, तर यसको बारेमा अझै धेरै महिलाहरू अनभिज्ञ छन्। सरकारले सूचीकृत गरेको अस्पतालमा गई सुरक्षित संस्था र दक्ष स्वास्थ्यकर्मीबाट गर्भपतन गराउनुपर्छ। पछिल्लो समय सरकारले सुरक्षित गर्भपतनको लागि तोके अनुसारका संस्था मार्फत गर्भपतन गराउनेको संख्या भने बढ्दो छ। बजारमा अवैधानिक तरिकाले गर्भपतनका विभिन्न औषधिहरू पाइने हुँदा पनि सुरक्षित गर्भपतन गराउन चुनौती थपिएको छ। यस्ता औषधि प्रयोगकर्ता कतिपय महिलाहरूलाई यसले गर्ने असर थाहा हुँदैन त कतिपय महिलाले थाहा पाई पाई पनि यस्ता औषधिको प्रयोग गर्ने गरेका छन्। भनाइ छ, अहिलेको आधुनिक युगमा दिन दुई गुणा र रात चौगुणाका दरले विश्वले फड्को मारिसक्यो। तर हाम्रो जस्तो विकसशील देशमा भने कानुनी अधिकार हुँदाहुँदै पनि सुरक्षित गर्भपतन सेवा पहुँचयोग्य र लालछना रहित हुन सकेको छैन। वर्तमानको सानो लापरवाही, डर, त्रास र बाध्यताले भविष्यमा ज्यानै दाउमा राख्नुपर्ने व्यवस्था हटाउन सरकारवाला सबै सचेत हुने कि?